सो हेलो गाइज, आज चाहिँ हामीसँग रहेको छ 2026 को अपडेट भएर आएको बजाजको डोमिनार UG2 वाला बाइक हैन। सो आजको भिडियोमा हामी यसको राइड रिभ्यू लिनेछौँ, यसमा के कस्तो चेन्जहरू आएको छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु र 2026 मा चाहिँ आफ्टर अपडेट बाइकको चाहिँ नयाँ प्राइस के हो सबै कुराको जानकारी दिनेछु त। सो यसको सिटिङ कम्फर्ट, पावर पिकअप कस्तो हुनेवाला छ सबै कुराको चाहिँ आजको भिडियोमा म तपाईँलाई जानकारी दिनेछु त। सो लाइक सुरु गरौँ आजको हाम्रो राइड रिभ्यू बजाज डोमिनार 400 को। र बाइ the तपाईँले यसमा एउटा नयाँ फिचर म तपाईँलाई देखाइदिन्छु। यो बाइकको चाबी मसँग छ, बाइक अफ छ, बट यसको चाहिँ यो हेजार्डको इन्डिकेटर चाहिँ स्टिल अन छ है त। So this is also new feature है त। सो लाइक सुरु गरौँ आजको हाम्रो भिडियो र भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाइ गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरको सोरुममा चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो लाइक सुरु गरौँ आजको हाम्रो video. So okay, before start the video एकचोटि म तपाईँलाई लुक्स देखाइदिन्छु। यो रहेको छ हाम्रो डोमिनारको लुक्स, निकै नै बिग एन्ड बल्क रहेको छ र डिजाइनमा चाहिँ कति पनि चेन्ज आएको छैन है। ग्रिन कलर एन्ड ब्ल्याक कलरको कम्बिनेसनमा आउँछ, डुअल टोन फिनिसमा है। र अब चाहिँ यसमा ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ, स्विचेबल बन्द पनि गर्न सक्नुहुन्छ। फ्रन्टबाट this is look है, यस्तो लुक्स आउँछ तपाईँको। यो टुरिङ बाइक हो, तपाईँको यो एक्सेसरिज सबै कम्पनीबाटै आउँछ, यसको कति पनि पैसा लाग्दैन, डुअल च्यानल भइहाल्यो। र इन्जिन तपाईँको अहिले चाहिँ BS6 OBD2 FI वाला भइसकेको छ होइन। सो यसको मेन अपडेटहरू चाहिँ तपाईँको चाहिँ यहाँ आइरहेको छ कि स्क्रिनमा चाहिँ अपडेट आएको छ, riding mode so many things आएको छ है त। ठिक छ, अब चाहिँ हामी डाइरेक्ट यसको चाहिँ राइड रिभ्यू सुरु गरौँ है त। साथीहरू सुरु गरौँ यसको भिडियो। र फर्स्ट अफ अल चार्ज यहाँ जोडिदिउँ है। सो अहिले चाहिँ यहाँ चार्जिङ पोर्ट दिएर निकै सजिलो भएको छ है। सो ल हेर्नुहोस्, सिटिङ पोजिसन यस्तो हुनेवाला छ। पहिलाभन्दा ह्यान्डल अलिकति भित्र आएको छ है, एकदम कम्फर्टेबल भएको छ। र अब चाहिँ तपाईँले यसमा चाहिँ त्यो NS 400कै स्क्रिन आउँछ है, यसको भिजिबिलिटी राम्रो छ। अब यसमा तपाईँले चारवटा राइडिङ मोड दिन्छ, ट्र्याक्सन कन्ट्रोल होइन, अनि राइड बाई वायर दिएको छ, यो एडजस्ट गर्न मिल्छ सबै है, स्लिपर क्लच दिएको छ, भवाल है त। होला सुरु गरौँ आजको हाम्रो भिडियो। र हेजार्डको लाइट पनि दिएको छ त। एकचोटि सुरुमा चाहिँ साउन्ड सुनौँ है, साउन्ड चाहिँ निकै नै बेसी छ है साथीहरू। बाफ्रे। सो हेभीको गाइज, मात्र 6,34,900 यसको प्राइस रहेको छ। पहिलाभन्दा अलिकति प्राइस चाहिँ बढ्यो है। हर्न पनि काफी लाउड छ है, हेर्नु है एकचोटि, ठिकठाक छ, not bad है त। थ्रटल रेस्पोन्स चाहिँ दामी छ कि। अब राइड बाई वायर टेक्नोलोजी गर्दा तपाईँले इलेक्ट्रोनिक रूपमा यो थ्रटल हुन्छ नि त होइन, कन्ट्रोल मजा आइरहेको छ यार, कति पनि डिले फिल भइरहेको छैन है त। चल एकदम हो, इनिसियल बाइट हेर्नु न, इनिसियल बाइट बबाल छैन त। ओहो क्या मिठो यार, दुई गियर, अरे बाबा क्या पावर छ यार। ल अहिले चाहिँ म 15को स्पिडमा बिस्तारै हिँडिरहेको छु। ट्राफिकहरूमा चलाउनु चाहिँ अलिकति यो गाह्रै हुन्छ क्या, किनकि यो 193 किलोको बाइक हो है। तर क्या दामी छ यार यो बाइक, टुरिङ बाइक हो नि त होइन, टुरिङको लागि चाहिँ मिठो हुन्छ कि। सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल छ है तपाईँको, मच मोर कम्फर्टेबल रहेको छ। र यहाँ चाहिँ अलिकति आज ट्राफिक रहेको छ अगाडि है। सो दुई गियरमा अहिले चाहिँ म स्पोर्ट्स मोडमा चलाइरहेको छु फुल पावरमा है। अरे बाबा यार, थ्रटल त हल्का लिने बित्तिकै तपाईँको आइरहेको छ कि है। ल ट्राफिकतिर कस्तो छ, not bad, easy easy. ल हेर्नु, सो ट्राफिक गइसकेपछि चाहिँ हामी चाहिँ अलिकति यसको चाहिँ पावरमा अहिले चलाउनेछौँ होइन। सो it's okay है। ल मैले चाहिँ इजीसँग चलाइरहेको छु ल, त्यस्तो विधि इन्जिन जर्कहरू केही पनि फिल भएको छैन ल अहिले। ओके सुरु गरौँ हाम्रो भिडियो दुई गियरमा। बाफ्रे, क्लच चाहिँ एकदम लाइट छ तपाईँको, एकदम क्लच लाइट है। तिन गियर, थ्रटल चाहिँ दामी के, पाँच गियर, यसमा चाहिँ 6 गियर आउँछ नि है, 6 गियर। ल सबै गियर हाल्थेँ है मैले। अलिकति ऐना मिलाम यता सायद है अलिकति। ओ डुअल च्यानल एबिएस आउँछ है साथीहरू यसमा चाहिँ। तपाईँको ब्रेकिङ रेस्पोन्स चाहिँ राम्रो छ है, फिडब्याक राम्रो छ तपाईँको है। सो जुन अनुसारको पावर छ नि त्यही अनुसार ब्रेक पनि बाइट राम्रो छ। बाहिर यसमा चाहिँ तपाईँले 40 पिएसको पावर आउँछ कि, 40 पिएसको, अनि 35 न्युटन मिटरको टर्क र 150को स्पिड रहेको छ टप स्पिड है। इजी यार, टुरिङ बाइक हो यार। नम्बर वान त सिटिङ पोजिसन है, निकै नै कम्फर्टेबल छ सिटिङ पोजिसन। अनि तपाईँको थ्रटल रेस्पोन्स निकै क्विक भएको छ होइन, राइड बाई वायरले गर्दा तपाईँले आरामसँग 100मा चाहिँ क्रुज गर्न सक्नुहुन्छ है। सो ब्रेकिङ बाइट पनि कन्फिडेन्स दिने टाइपको छ कि है। सो अगाडि यसमा चाहिँ 320 एमएमको, पछाडि 220 ए 230 एमएमको डिस्कको साइज दिन्छ नि त है। सो ह्यान्डलिङ चाहिँ एकदम राम्रो छ यार, स्टेबिलिटी राम्रो छ। बट यसको will base अलिकति लङ भएकाले होइन, अलिकति क्विक ह्यान्डलिङ चाहिँ छैन है, अलिकति डिले ह्यान्डलिङ छ, बट टुरिङमा त्यस्तै चाहिन्छ है। बाहिर यसमा चाहिँ तपाईँलाई 1453 एमएमको will base आउँछ कि, जुन चाहिँ NS 200 NS 400 हेर्दा निकै नै लङ रहेको छ कि। अनि वेट पनि भनिहालेँ 198 केजीको वेट रहेको छ, ए 93 केजीको है। यार ह्यान्डलिङ चाहिँ जे होस् तपाईँको अलिकति डिले भयो भने तपाईँको स्टेबिलिटी चाहिँ राम्रो छ है। र भाइब्रेसन चाहिँ अहिले त्यस्तो खासै फिल भइरहेको छैन मलाई है। र यो चाहिँ अलिकति पावरवाला बाइक हो होइन, सो अलिकति भाइब्रेसन आए पनि not bad के। ओ my God, sound र थ्रटल रेस्पोन्स चाहिँ दामी है। यतातिर जाउँ हामी चाहिँ। सो बाइक हेर्दाखेरि जति नै हेभी देखे पनि चलाउँदा त्यस्तो हेभी चाहिँ फिल नहुने कि, एकदम आराम छ होइन। अनि तपाईँको स्पेसली भनौँ न त्यही अफ रोडतिर जानु पऱ्यो भने अगाडि पछाडि गऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या है। र एकचोटि यहाँबाट पिकअप ट्राई गरौँ है। हाम्रो फर्स्ट गियरमा छ बाइक अहिले, 1 2 3 गो। ओ बाइक चाहिँ उल्लै जस्तो हुने यार, आमामामा क्या पुलिङ छ यार। 3 गियर, अरे बाफ्रे यार, 3 गियरमै तपाईँको 70 80, 4 गियर, क्या पुलिङ छ यार। 5 गियर, 6 गियर, ओ तेरि 100 त एकछिनमै जाने यार। बाटो फेरि आज अलिक खाली छैन क्या, बाटो खाली छैन नत्र भए आज देख्यो भने 100 त एकछिनमै पुग्ने यार, थाहा नै नहुने यार। बाई the तपाईँको 100 चाहिँ जम्मा 6.4 कति सेकेन्डमै 100 अचिभ गर्छ कि है यो बाइकले। पावर त ओ my God, lovely यार। सो नम्बर 1 कुरा गरौँ अब एकचोटि 6 गियर चलाएर नि बिस्तारै चलाउँ न, जर्क हान्छ कि हान्दैन है। ल हेर्नु, 6 गियरमा 38मा हिँडिरहेको छु विथआउट एनी जर्क यार। 37, 35, 30, उठाम ल, हल्का जर्क हान है। ल ल, 6 गियरमा तपाईँले 40सम्म चाहिँ मजाले चलाउन सक्नुहुन्छ है। वाह यार, ल एकचोटि घुमाएर पनि हेरौँ कतिको इजीसँग घुम्छ बाइक हाम्रो। पावरको त त कुरै नगऱ्यौँ यार। ल यो बाटोमा कतिको आरामसँग घुम्छ हेरौँ। टर्निङ चाहिँ अलिक ठुलै छ यसको यार, ठुलै छ, बट NS 160को जति ठुलो चाहिँ छैन यार, इजी छ है। पावर पुलिङ त खतरा छ यार। जो मान्छेलाई स्पोर्ट्स बाइक, टुरिङ बाइक होइन चाहिएको छ नि, उहाँहरूको लागि चाहिँ यो पर्फेक्ट कम्बिनेसन के। स्पोर्ट्स बाइक जस्तो क्यारेक्टर छ, पावर पनि छ र स्टेबिलिटी पनि दामी छ टुरिङ बाइक जस्तो होइन। र सिटिङ पोजिसन चाहिँ दमदार लाग्यो मलाई, स्पेसली यसको नयाँ अहिलेको यो नयाँ मोडलमा ह्यान्डल अलिकति भित्र ल्याइदिएको भएकाले होला नि है, ह्यान्डलिङ चाहिँ सबै एकदम आराम छ होइन मजासँग। अनि यो विन्डसिल्डले हावा कति पनि लागेको छैन है, र मिररको भिजिबिलिटी पनि एकदम मक्कन छ। र भाइब्रेसन चाहिँ अहिलेसम्म फिल चाहिँ भइरहेको छैन मलाई है, भाइब्रेसन चाहिँ कति पनि फिल भएको छैन है। पहिलाको डोमिनारमा चाहिँ अलिकति हुन्थ्यो, यसमा चाहिँ मलाई I don't know अहिलेसम्म त्यस्तो भाइब्रेसन फिल चाहिँ भएको छैन है, इजी है। ल हेर्नुहोस्, र सिटिङ कम्फर्ट दामी छ। तपाईँको हाइट नै अराउन्ड लाइक 5'4" 5'5 छ भने तपाईँले चाहिँ बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है। पुलिङ त कुरै नगरौँ यार, ओ my God क्या पुलिङ छ यार है। सो यसमा चाहिँ तपाईँ राइडर पिलियन चाहिँ लङ टुर गर्नुहोस् है, कम्फर्टेबलसँग के, आरामसँग है, कति पनि तपाईँले केही अप्ठ्यारो हुँदैन के। अनि यसको यो नक्कल गार्ड, यो विन्डसिल्ड, पछाडि यो टुरिङ ब्याग राख्ने ठाउँहरू चाहिँ सबै कम्पनीबाट आउँछ है, एक्स्ट्रा पैसा पनि लाग्दैन है। ओ पावर त खतरा छ यार। सो यो बाइक चाहिँ के छ भन्दाखेरि यो टुरिङ बाइक हो होइन, कि डोमिनारले चाहिँ यसमा क्रुज कन्ट्रोल पनि दिए भए चाहिँ बबाल हुन्थ्यो कि है। अब KTM Duke 390हरूमा चाहिँ क्रुज कन्ट्रोल दिएछ कि, क्रुज कन्ट्रोल, क्विक सिफ्टर अनि यो सस्पेन्सनहरू चाहिँ एडजस्ट गर्ने, यो तिनवटा फिचर दिएको भए चाहिँ दामी हुन्थ्यो कि। बट स्टिल बाइकमा चाहिँ डुअल च्यानल एबिएस आउँछ, ट्र्याक्सन कन्ट्रोल दिन्छ, चारवटा राइडिङ मोड आउँछ, रोड, रेन, अफ रोड होइन, अनि हाजार्डको फिचरहरू भइहाल्यो। सो स्टिल फिचर चाहिँ राम्रो राम्रो छ है। अनि यो बाइकको मेन फिचर भन्दा पनि यसको पावर स्टेबिलिटी चाहिँ दामी छ। 13 लिटरको फ्युल ट्याङ्क आउँछ, 13 लिटरको होइन। अनि माइलेज तपाईँलाई त्यही 30 के अरे 25 टु 30को हुनेवाला छैन। अलि हाइवेतिर लङ टुर गर्नुभयो भने चाहिँ तपाईँलाई 30को माइलेज देला, नत्र सिटी राइड गाउँघरकोतिर चलाउन चाहिँ तपाईँलाई त्यही 25को माइलेज चाहिँ यसले निकालेर दिन्छ है। र बाइक एउटा कुरा चाहिँ मान्नै पर्छ यार, हेर्दाखेरि जति हेभी देखे पनि त्यस्तो हेभी चाहिँ फिल चाहिँ भएन है। तपाईँले इजीसँग चलाउन सक्नुहुन्छ, देख्नुभयो होला है। यस्तो जर्क सर्क हान्ने कति केही गरिरहेको छैन है, तेल कम छ कि बाइकले चाहिँ तेल कम भइरहेको छ, छिटो अब पुग्नु पऱ्यो सोरुम है। सो।
मैले चाहिँ तेल रिफ्युल गरिनँ कि आउँदाखेरि हल्का एक लाइन पनि छैन कि। सो माइलेजको कुरा गरिरहेको थिएँ, ठ्याक्कै बाइक बन्द भइरहेको है। त्यही माथि यो अलिकति पावरफुल बाइक हो, मैले क्लच मिलाउन सकेन भने नि बन्द भइहाल्छ कि है। सो त्यही हो, अब अलि हेभी बाइकहरू चलाउँदा अलिकति आदत छैन नि त, सधैँ अब 150 150 सिसीको बाइक चलाइरहेको। सो हेभीको सो कम्फर्टको लागि त म 10 on 10 भन्छु है, कम्फर्ट त दामी छ। अनि बाइकको स्टेबिलिटी पनि 10 on 10 रहेको छ तपाईँको है। पावर पनि एकदम राम्रो छ, तपाईँले एकदम थ्रटल लिने बित्तिकै तपाईँले पावर यसले निकालेर दिन्छ। र यो अहिलेको नयाँ यो राइड बाई वायरले गर्दा झन् थ्रटल रेस पनि निकै राम्रो छ। हेर्ने ल हेर्नु, थ्रटल लियो कि ल हेर्नुहोस्, थ्रटल लियो कि तपाईँले पछाडि पुस गरिरहेको छ कि गजब गई। अनि यो स्लिपर क्लच आउने भएकाले तपाईँको अहिले गियर सिफ्टिङ मक्खन भएको छ होइन। अनि ब्रेक पनि एकदम राम्रो छ, डुअल च्यानल एबिएस आउँछ। ब्रेकको साइज पनि ठुल्ठुलो छ कि 230 होइन अगाडि पछाडि, अनि 200 320को अगाडि दिन्छ नि त होइन। सो त्यही भएर टायर पनि डिस्कको साइज पनि ठुलो छ होइन। सो अलिकति यसको झ्याउ के छ भन्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति कम छ कि 157 एमएमको है। अलिकति बढी अफरोडिङ जाँदा, स्पेसली डबल राइड गरेर अफरोडिङ जाँदा चाहिँ अलिकति तलतिर चाहिँ केयरफुल हुनुपर्छ होइन, अदरवाइज त्यस्तो खासै त छैन है। बट यो चाहिँ तपाईँको अफरोडिङ भन्दा पनि मोर देन तपाईँको चाहिँ टुरिङ बाइक हो नि त है। पावरको त कुरै नगरौँ न यार, ए गाई तपाईँको एकछिनमा 120 21 पुग्छ यार। यो बाइक चाहिँ तपाईँ 150सम्म जान सक्नुहुन्छ कि है। अलिकति यहाँ रोडै छैन कि, साउन्ड चाहिँ क्या मिठो यार, वाउ है। ग्राउन्ड पनि दामी हान्ने कि। सो 120 21 त एकछिनमै पुग्ने यार। यहाँ अब रोड भए भए 150सम्म पनि जानुहुन्थ्यो। ट्याङ्कीमा चाहिँ हल्का भाइब्रेसन फिल भइरहेछ मलाई है यसरी छाम्दाखेरि, बट एकदम माइनर छ है। अब 373 सिसीको बाइक एकदम स्मुथ त हुँदैन क्यारे 100 150 सिसीको जस्तो होइन, but still very very manageable भन्छ है त। र जो मान्छे अलिकति बजेट छ होइन, जो मान्छेले अलिकति यतिको पैसा हाल्न सक्नुहुन्छ भने त डेफिनेटली आँखा चिम्म गरेर ल्याउँछ। पहिला पनि यो बाइक कम्फर्टेबल थियो, अहिले पनि झन् कम्फर्टेबल र फर सेफ्टीको फिचर राम्रो भइरहेको छैन। 5 गियरमा पनि 40मा हिँड्दै आरामसँग हिँडिरहेको छ कि, कति पनि नक्सक हाने छैन है। र थ्रटल त इन्स्टेन्ट छ कि, ल हेर्नुहोस् थ्रटल लियो कि पुस त हानिहाल्छ कि, दामी यार है। ल सो डोमिनार अहिले 26को चाहिँ आज हामीले राइड गऱ्यौँ है, एकदमै एकदमै मजा आएको छ। क्लच पनि एकदम लाइट है, र तपाईँको चाहिँ ट्राफिकमा चलाउन पनि त्यस्तो गाह्रो होला जस्तो लागेन है। मैले चाहिँ अघि ट्राफिकमा इजीसँग निकालेँ है। सो डेफिनेटली यार बाइक हेर्दाखेरि जति नै ओ my God कति हेभी होला जस्तो फिल आउँछ, पनि चलाउँदा चाहिँ एकदम हल्का लाइट फिल हुने है। वाह यार, so this is our Dominar UG2 वाला हो होइन। सो मजा आयो चलाएर। सो ह्यान्डलिङ चाहिँ दामी छ कि, हल्का के है, हल्का ल हेर्नु क्या इजी छैन त है। ट्राफिकतिर चलाउन पनि इजी हुन्छ कि, इजी ल हेर्नु, फ्लिक गर्न पनि सजिलो कि है। तर त्यही अलिकति हातैले अगाडि पछाडि गर्न चाहिँ गाह्रो हुने कि है। सो गाइज डोमिनार 400को नि आज राइड हामीले गऱ्यौँ। रोड अलिकति खाली नभएकाले, अलिकति राम्रो नभएकाले होइन, अलिकति यसको टप स्पिड हामीले अलि अचिभ गर्न सकेनौँ, पाएनौँ। बट ओभरअलमा बाइक मलाई स्क्रिनको भिजिबिलिटीमा पनि कति पनि इस्यु आएन है। स्क्रिन एकदम ब्राइट छ, आरामसँग तपाईँले देख्न सक्नुहुन्छ। अब त्यही हो, तपाईँलाई होइन राइडिङ मोड पनि पाउनुहुन्छ होइन, अब कुन मोडमा चलाउनुहुन्छ त्यो पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। 4वटा अप्सन दिएको छ, रोड, स्पोर्ट्स, रेन होइन, त्यो गर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ यसमा चाहिँ के मलाई झ्याउ लाग्यो भन्दाखेरि अरू अरू बाइकहरूमा चाहिँ होइन बजाजको चाहिँ राइडिङ मोडहरू तपाईँले चाहिँ यहीँबाट यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ नि है। यसको चाहिँ पुरा स्क्रिनभित्र गएर होइन अनि गएर चाहिँ गर्नुपर्ने रहेछ है, बट अलिकति टाइम लाग्छ युज टु हुनलाई है। सो यही हो गाइज अब हाम्रो नयाँ अपडेट भएको फिचर होइन। अब चाहिँ बाइक चाहिँ एकदम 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 कम्प्लिट भएको छ। ट्र्याक्सन कन्ट्रोल, स्विचेबल ट्र्याक्सन, पछाडिको ट्र्याक्सन कन्ट्रोल चाहिँ बन्द गर्न पनि मिल्छ है। सो स्टेबिलिटीदेखि लिएर पावर पिकअप सबै राम्रो छ। र त्यही हो, यो टुरिङ बाइक हो होइन, बजाजले यसमा क्रुज कन्ट्रोल दिएको भए नि दामी हुनेवाला थियो। भाइब्रेसन अलिअलि आउँछ है तपाईँको चाहिँ, स्पेसली यो ट्याङ्कीतिर हात राख्दा चाहिँ मलाई हल्का भाइब्रेसन आएको थियो, बट एकदम म्यानेजेबल है। र पहिला चाहिँ डोमिनारमा यहाँ स्क्रिन आउँथ्यो, त्यो स्क्रिन हटाएर अहिले चार्जिङ पोर्ट दिएको छ होइन। प्र्याक्टिकलमा चाहिँ धेरै राम्रो भएको छ। ल हेर्नु, यो चाहिँ हाम्रो NS 400 है। सो देख्नु होला, त्यही इन्जिन हो कि हाम्रो यो डोमिनारको पनि है त। सो होला guys, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बाइकको टेस्ट राइड लिन चाहनुहुन्छ, बाइक गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो एनके मोटर्स भरतपुरमा आउनु होला। अहिले स्क्रिन तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। बाई।